एसआइपी इन सेयर्स भनेको a concept for Nepali market है त। यसमा मेरो एउटा सानो आर्टिकल पनि सेयर संसारमा पब्लिस भएको छ। तपाईँहरूले त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ होइन। एक्सक्लुसिभ न्युज भनेर अहिले तपाईँहरूले त्यहाँ सेयर संसारको चाहिँ पोर्टलमा जानुभयो भने तपाईँहरूले डिटेल कसरी के कसरी भनेर यहाँ पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो पब्लिस भएको छ, रिसेन्टली पब्लिस भएको होइन। सो अब यसलाई अलिकति कसरी चाहिँ हामीले एसआइपी इन सेयर्स गर्न सकिन्छ। अब यो चाहिँ जस्ट कन्सेप्ट हो होइन। नेपाली मार्केटमा हामीले कन्सेप्ट जेनेरेट गरेर यो अनुसारले चाहिँ अब एउटा डिसिप्लिन वेबाट चाहिँ हामीले डाइरेक्टली म्युचुअल फन्डको स्किमको थ्रुबाट नगरिकन चाहिँ हामीले डाइरेक्टली आफैले एसआइपी अपरेट पनि गर्न सक्छौँ होइन। अब यसको लागि के कसरी गर्ने, कहिलेदेखि गर्ने, कति एमाउन्टमा गर्ने, के के कुरा ख्याल गर्नु पऱ्यो भन्ने कुरामा हामी अलिकति डिटेल डिस्कसन गरौँ है त। र यसको बेनिफिट्सहरू के कस्तो हुनसक्छ, एकचोटि म त्यसमा तपाईँहरूलाई सर भनिदिन्छु है त। एउटा यो भनेको एसआइपी भनेको जस्ट कन्सेप्चुअल फ्रेमवर्क, मैले अघि नै पनि भन्दै आइरहेको छु। यो जस्ट सिस्टमेटिक वेमा चाहिँ इन्भेस्ट होस् भनेर चाहिँ हामीले यो कन्सेप्टहरू ल्याएको हो। म्युचुअल फन्डले पनि यो जस्ट यो कन्सेप्टमा चाहिँ उनीहरूले पैसा कलेक्ट गर्ने हो होइन इन्भेस्टरहरूबाट। अनि यो एउटा जस्ट कन्सेप्चुअल फ्रेमवर्क भयो। अब यसमा बेनिफिट्सहरू के हुनसक्छ त भन्दाखेरि जस्तै तपाईँले एसआइपी रेगुलर बेसिसमा कुनै सेकेन्डरी मार्केटमा सेयर्सहरूमा हाल्नुभयो भने चाहिँ अब यो एसआइपी इन सेयर्स भनेको चाहिँ हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि डाइरेक्टली सेकेन्डरी मार्केटमा इन्टर गर्छौँ र डाइरेक्टली सेकेन्डरी मार्केटमा गएर चाहिँ हामीले सेयरहरू पर्चेस गर्छौँ कि। अब पहिला चाहिँ तपाईँको म्युचुअल फन्ड स्किमलाई पैसा दियो, पैसा दिएर म्युचुअल फन्ड स्किमले तपाईँको सेयरमा लगानी गर्छ। सेयरमा लगानी गरेपछि त्यहाँबाट क्यापिटल एप्रिसिएसन भयो भने म्युचुअल फन्डले पैसा कमायो, पैसा कमायो भने तपाईँलाई उनीहरूको खर्च कटाएर चाहिँ बाँकी बचेको पैसाबाट चाहिँ तपाईँहरूलाई रिटर्न दिने हो होइन। अब तपाईँहरू डाइरेक्टली त्यो म्युचुअल फन्ड बिचमा नराखिकन डाइरेक्टली तपाईँहरू सेकेन्डरी मार्केटमा गएर म एसआइपी गर्छु भन्न पनि सक्नुहुन्छ नि त। किन भन्दाखेरि त्यो बिचको मेडिएसनको कस्टहरू त तपाईँहरूलाई नपऱ्यो भने त तपाईँहरूले आफैले यो झन् राम्रो वेमा चाहिँ तपाईँहरूले कम्पाउन्डिङ राम्रो वेमा चाहिँ तपाईँहरूले रिटर्न जेनेरेट गर्न सक्नुहुन्छ नि त। त्यो भयो, त्यो पनि गर्न सक्यो होइन। अब यसमा चाहिँ तपाईँहरूको अब यो यदि हामीले डाइरेक्टली एसआइपी इन सेयर्स गऱ्यो भने चाहिँ अब कस्ट एभरेजिङहरू हामीले गर्न सकियो। किन भन्दाखेरि मार्केटको भोलाटाइल हुन्छ, अब कहिले तपाईँको बढिरहेको हुन्छ, कहिले घटिरहेको हुन्छ। त्यो भोलाटिलिटीहरूलाई नै हामीले इन्जोय गरेर हाम्रो कस्ट एभरेज गर्न सक्छौँ होइन यो कन्सेप्ट अनुसारले। अब यो चाहिँ हामी यसमा चाहिँ हामी अब जस्तै इन्डिभिजुअलले हामीले गर्दाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामी यसमा चाहिँ एकदमै डिसिप्लिन्ड वेमा चाहिँ हामीले यो एसआइपीलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ कि। नर्मल्ली हामी इन्डिभिजुअल बेसिसमा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी डिसिप्लिनमा हुँदैनौँ कि। अब कहिले कहिले स्किप आउट गरिदिन्छौँ, अब कहिले एकैचोटि यो केही हुँदैन भन्ने खालको कन्सेप्टतिर हामी गइदिन्छौँ होइन। यसमा हामी चाहिँ एकदम डिसिप्लिन वेमा चाहिँ स्टिक भएर हामीले प्रिडिफाइन्ड जुन गोल्सहरू राखेको छौँ होइन, अहिले कसरी गोलहरू राख्ने के गर्ने भनेर म तपाईँलाई अर्को स्लाइडहरूमा यसमा एक्सप्लेन गर्छु। त्यसमा स्टिक हुन सक्यो भने यसले अल्टिमेटली तपाईँहरूलाई चाहिँ जुन एसआइपीमा हामीले 10 वर्ष 15 वर्ष हामीले प्लान गरेर चल्छौँ त्यो टाइम फ्रेममा चाहिँ म्युचुअल फन्डहरू भन्दा पनि तपाईँको फार बेटर रिटर्नहरू पनि यो वेबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। तर यसमा चाहिँ मेजर ख्याल गर्नुपर्ने कुराहरू भने चाहिँ डिसिप्लिन्ड एप्रोच चाहिँ एकदमै जानुपर्छ। अब यो स्किम कस्तो छ भन्दाखेरि बजेट फ्रेन्डली छ, like SIP in mutual fund जस्तो बजेट फ्रेन्डली अनुसारले तपाईँले प्लान गर्न सक्नुहुन्छ, यो पनि त्यही अनुसारले प्लान गर्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ के हुन्छ, अब तपाईँले सर्टेन एउटा बजेट सेट गरेर तपाईँले मार्केटमा हालिराख्नु भयो भने अल्टिमेटली चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा सेभिङ हुन्छ। सेभिङ हुने बित्तिकै तपाईँले सेभिङलाई इन्भेस्ट गर्नुभयो। अब इन्भेस्ट गर्दै जाँदाखेरि लास्टमा चाहिँ तपाईँको एउटा चङ्क फन्ड चाहिँ मार्केटमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको ओभरअल लङ रनमा चाहिँ वेल्थ एकुमुलेसन हुन्छ र तपाईँलाई चाहिँ एउटा भ्यालु क्रिएसन चाहिँ तपाईँको त्यो इन्भेस्टमेन्टबाट चाहिँ लङ रनमा चाहिँ हुने देखिन्छ है त। अब how to start SIP in shares, अब हामीले सेकेन्डरी मार्केटबाट चाहिँ कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ भनेर चाहिँ म यसमा तपाईँहरूलाई अलिकति एक्सप्लेन गरिदिन्छु त। फर्स्ट अफ अल तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब एसआइपी डाइरेक्टली सेकेन्डरी मार्केटबाट सेयर उठाएर गर्नुपर्ने केसमा चाहिँ पहिला सुरु तपाईँहरूले आफ्नो इन्भेस्टमेन्ट, मन्थली इन्भेस्टमेन्ट चाहिँ कति छुट्याउन सक्नुहुन्छ त्यो एसेस गर्नु पऱ्यो। अब कसैले 5,000 छुट्याउन सक्नुहोला, कसैले 10,000 छुट्याउन सक्नुहोला, तर यति चाहिँ एउटा पोइन्ट चाहिँ के ख्याल गरिदिनु भन्दाखेरि एटलिस्ट जुनसुकै सेयरमा तपाईँले एसआइपी गर्न चाहनुहुन्छ त्यसको 10 किता चाहिँ मिनिमम उठाउन सक्ने लेभलमा चाहिँ तपाईँहरूले सेट गर्नुहोला है आफ्नो मन्थली इन्भेस्टमेन्ट प्लान चाहिँ।
लाइक अब तपाईँको कसैको 200, ल सपोज एउटा कुनै ब्याङ्कको चाहिँ तपाईँको 200 पर किता सेयर छ भने तपाईँले मिनिमम 10 किता उठाउनको लागि त तपाईँको 2000देखि 2500को तपाईँले सेट गर्नु पऱ्यो नि त टार्गेट, होइन? अब 200 किताको सेयर तपाईँले उठाइराख्नु भएको छ भने अलिकति फ्लक्चुएट टाइप, जस्तै कहिले 250 हुनसक्छ, कहिले 200 180 हुनसक्छ। सो त्यसलाई त्यो बफरिङलाई अलिकति हुने गरी चाहिँ तपाईँहरूले सेट गरिदिनु होला। जस्तै 20 किता, 20 के 10 किता 200को सेयर उठाउँदाखेरि 2000 हुन्छ भने तपाईँहरूले 2500को टार्गेट राखेर चलिदिनु होला। किन भन्दाखेरि भोलि तपाईँको अब 220 पनि हुन सक्यो नि त। 10 किताको 220 भएपछि तपाईँको अलिकति माथि जाने भयो, 2200 जति हुने भयो, होइन? त्यसले गर्दाखेरि त्यो बफरिङहरूलाई म्यानेज गर्नको लागि पनि अलिकति अप्पर साइडमा पनि तपाईँहरूले अलिकति बफरिङ क्रिएट गरेर त्यो अनुसारले प्लान गर्नुपर्ने हुन्छ है त। नेक्स्ट भनेको तपाईँहरूको इन्भेस्टमेन्ट गोल र टाइम होराइजन चाहिँ तपाईँहरूले सेट गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँहरूले म 5 वर्षको लागि चाहिँ म एसआइपी यो पर्टिकुलर सेयर मैले लिएर चाहिँ म यसमा चाहिँ 5 वर्षको लागि एउटा डिफाइन्ड इन्भेस्टमेन्ट चाहिँ म सेट गर्छु भनेर चाहिँ तपाईँहरूले एउटा आफ्नो सेल्फ टाइम फ्रेम चाहिँ तपाईँहरूले डिफाइन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो अल्टिमेटली रिटर्न तपाईँहरूको टार्गेट अनुसार हेर्नको लागि त त्यो टाइम फ्रेम सकेपछि चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो नि त। अब बिचमा त तपाईँको कहिले मार्केट माथि जान्छ, कहिले तल जान्छ, त्यो सबै तपाईँहरूले के हेर्ने भने तपाईँहरूले एउटा टार्गेट डिफाइन गरेर त्यसमै कन्सिस्टेन्टली जुन तपाईँले एसआइपीमा गर्नुहुन्छ त्यही अनुसारले चाहिँ तपाईँ डाइरेक्टली एकदम स्टिक भएर अगाडि बढ्नुपर्ने हुन्छ है यो पार्टमा। अर्को भनेको अब मन्थली इन्भेस्टमेन्ट विन्डो तपाईँले सेट गर्नुपर्ने हुन्छ क्या। जस्तै अब सपोज अब ल फर्स्ट चाहिँ तपाईँको चाहिँ यो वैशाख ज्येष्ठ महिनाको चाहिँ म 1 टु 7, जस्तै म फलोइङ मन्थ चाहिँ अहिले ज्येष्ठ चलिरहेछ भनेपछि अब म एसआइपी स्टार्ट गर्छु, म चाहिँ अर्को महिनाको चाहिँ 1देखि 7 गतेसम्म चाहिँ म इन्भेस्ट गर्छु। यो जुन मैले डिफाइन गरेको अघि नै हामीले चाहिँ 2500 डिफाइन गरेको छ, 2500को चाहिँ ब्याङ्कको 200 सपोज अहिले एनबिएल कुरा गरौँ है त, नेपाल ब्याङ्क लिमिटेडको कुरा गर्थ्यौँ। त्यहाँ 10 किता चाहिँ म 200को सेयर चाहिँ म उठाउँछु भनेपछि तपाईँहरूले जेठ सकिने बित्तिकै 1देखि 7 गतिको या त्यो विन्डो डिफाइन गर्ने चाहिँ तपाईँहरूको हातमा हुन्छ, होइन? जस्ट मैले चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ यो जेठ सकेको अब असाढको चाहिँ 1देखि 7 गतेभित्र चाहिँ म चाहिँ त्यही मार्केट प्राइसमा चाहिँ सेयर उठाउँछु भनेर चाहिँ तपाईँहरूले अगाडि नै गोल डिफाइन गर्नुभयो भने त्यो पिरियड 1देखि 7 गतेभित्र जतिसुकै होस् मार्केट प्राइस तपाईँको त्यो बेलामा घटोस् बढोस्, 7 दिनको टाइम फ्रेम या 4 दिनको टाइम फ्रेम तपाईँहरूले त्यो चाहिँ इन्जोय गर्न सक्नुहुनुभयो, होइन? त्यो बेलामा फ्लक्चुएट भयो भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनुभयो। तर त्योभन्दा पनि अगाडि पछाडि गर्न थाल्यो भने चाहिँ तपाईँहरूको फेरि यो टार्गेट मिट हुँदैन क्या। हामी इन्डिभिजुअल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन सोचाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब घटेको बेलामा किनौँला, अब बढिरहेछ अहिले, बढिरहेको बेलामा चाहिँ के किन्ने भन्ने खालको कन्सेप्टमा हामी जान्छौँ क्या। त्यसले हामीलाई बिगार्छ क्या। तपाईँहरूले टाइम फ्रेम सेट गर्नुहोस्, 1देखि 7 गतिभित्र उठाउँछु भनेपछि 1देखि 7को जुन जुन पोइन्ट अफ टाइम पिरियडमा पनि तपाईँहरूले उठाउन सक्नुभयो, तर त्यो टाइम फ्रेममा चाहिँ त्यो मार्केट रेटको अनुसारले चाहिँ तपाईँहरूले सेयरहरू चाहिँ उठाइदिनु पऱ्यो है। एकदम डिसिप्लिन वेमा चाहिँ यो कन्टिन्युस जानुपर्ने हुन्छ। अब भनेको select preferred shares to invest in। अब अगाडि सबै एसेस भयो, मन्थली इन्भेस्टमेन्ट कति गर्ने, तपाईँहरूले टाइम फ्रेम कतिको राख्ने, इन्भेस्टमेन्ट कहिले कहिले गर्ने भन्ने खालको सबै सेट गर्नुभयो, होइन? अब कुन चाहिँ सेयर चाहिँ सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूको माथिको मन्थली इन्भेस्टमेन्ट कतिको गोल राख्नु भएको छ। अब तपाईँको सपोज अब 2000 2500 राख्नु भएको छ भने तपाईँले ब्याङ्कमा 200को सेयरहरू छ कि छैन त्यो हेर्नु पऱ्यो। कसैले 10,000 राखिदिनुहुन्छ, 10,000 राखेको बेलामा 10 किता किन्नको लागि अब तपाईँले अब कुन चाहिँ ठुल्ठुलो सेयर्स पनि किन्न सक्नुभयो, होइन भने ल 10,000को म नोबेल के अरे नेपाल ब्याङ्क उठाउँछु भन्नु भने तपाईँको त्यहाँ धेरै युनिट आउने भयो तर थोरै कस्टमा आउने भयो, होइन? त्यो पनि गर्न सक्नुभयो। अब 10,000को अब 10 किता मात्र आउने म उठाउँछु भन्न पनि सक्नुभयो। लाइक तपाईँको चन्द्रगिरी हिल्सहरू अब अहिले 850 900तिर भइरहेको केसमा चाहिँ तपाईँले त्यसलाई पनि प्लान गर्न सक्ने हुनुभयो, होइन? सो प्रिफर्ड सेयर चाहिँ कुन चाहिँमा चाहिँ तपाईँले एसआइपी गर्ने भन्ने कुरो चाहिँ तपाईँले प्रिडिफाइन्ड गर्नु भन्छ, बेस्ड अन your तपाईँको मन्थली इन्भेस्टमेन्ट क्यापासिटी कति छ, इन्भेस्टमेन्ट गोल के हो र मन्थली इन्भेस्टमेन्ट विन्डो के छ, त्यो सबै डिफाइन गरेर चाहिँ तपाईँले आफ्नो सेयरहरू चाहिँ पिक गर्नुपर्ने हुन्छ है त यो पार्टमा। अनि त्यो जुन इन्भेस्टमेन्ट माथिको मन्थली विन्डोहरू छ त्यसमा चाहिँ प्रिभेलिङ मार्केट प्राइसमै गरिदिनु होला। जस्तै तपाईँको 1देखि 7 तपाईँले जुन डिफाइन्ड टाइम विन्डो राख्नु भएको छ नि इन्भेस्टमेन्ट विन्डो, त्यो टाइम फ्रेममा चाहिँ प्रिभेलिङ मार्केट प्राइसमा गरिदिनु होला। तपाईँहरू त्यहाँ धेरै थट प्रोसेस लगाएर बस्नु भयो भने तपाईँको फेरि स्किम यो कन्सेप्ट तपाईँको वर्कआउटै गर्दैन। किन भन्दाखेरि तपाईँले कुनै मन्थ्समा तपाईँले हाई प्राइसमा किन्नु भएको छ भने अरू कुनै मन्थ्समा तपाईँले लो प्राइसमा नि किन्न सक्नुहुन्छ नि त। सो त्यो अनुसारले ब्यालेन्स चाहिँ भइरहेको हुन्छ कि।
ओके, अब एउटा इक्जाम्पल हेरौँ है त, रियल लाइफ इक्जाम्पलै एकचोटि हेरिदिउँ है त। ओके, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा हामीले टार्गेट एसआइपी टार्गेट चाहिँ हामीले कतिमा सेट गऱ्यौँ भन्दाखेरि 9500 पर मन्थ्समा चाहिँ हामीले सेट गऱ्यौँ होइन। अब यसको टेन्योर चाहिँ सपोज ल मैले 5 इयर्सको लागि चुज गरेँ होइन। अब मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि एटलिस्ट मिनिमम 10 किता चाहिँ हुनु पऱ्यो, किन 10 किता भएन भने तपाईँको 8 किता 7 किता भनेको त अड लट टाइपको भयो क्या, सिङ्गल डिजिट लटमा चाहिँ अलिकति नगरेकै राम्रो, किनकि पछाडि अब अहिले रिसेन्टली त तपाईँको ट्रेड गर्न अड लट पनि पाउने सिस्टम चाहिँ आएको छ होइन। तर सकेसम्म 10 किताभन्दा माथि गर्नु भने चाहिँ डबल डिजिटमा चाहिँ अलिकति त्यो वेमा गर्दाखेरि अलिकति राम्रो देखिन्छ कि। 9500 पर मन्थ्सको गर्नुभयो तपाईँले। मैले स्क्रिप्ट चाहिँ तपाईँको चन्द्रगिरी हिल्सलाई चुज गरेँ होइन, चन्द्रगिरीलाई चुज गरेँ। अब यसको चाहिँ टाइम टेन्योर मैले 5 वर्ष अगाडि नै डिफाइन गरिदिएँ होइन। अब मेरो टार्गेट डेट अफ एसआइपी चाहिँ मैले हरेक महिना सकेको चाहिँ अर्को मन्थ्सको चाहिँ वा 1देखि 7 गतेभित्र चाहिँ मैले डिफाइन गरिदिएँ होइन। अब त्यो डिफाइन गरेको बेसिसमा अब तपाईँहरूलाई के हुनसक्छ भन्दाखेरि अब जस्तै तपाईँहरूको असोज मन्थमा मैले असोजबाट स्टार्ट गर्दैछु होइन। असोजबाट स्टार्ट गरेर मैले अब के गरेँ, असोज मन्थ सक्यो, त्यसको सेभेन्थ कार्तिकमा मैले मेरो लास्ट ड्यु डेट छ, मैले डिफाइन गरेको ड्यु डेट अनुसारले सेभेन्थ कार्तिकमा चाहिँ मेरो डेट अफ पर्चेज आएको छ। अब त्यो केसमा मैले के गर्छु भन्दाखेरि 10 युनिट्स उठाउँछु, 8,919 मेरो कस्ट आएर पर युनिट कस्ट 891मा मैले सेयर उठाएँ 10 किता। अब त्यसमा मेरो कस्ट भनेको 8,919 आयो होइन। अब मैले 9500 चाहिँ किन राखेको भन्दाखेरि यो फ्लक्चुएसन तपाईँको आउँछ, सो रेगुलर बेसिसमा चाहिँ यति राखेको हो। अब तपाईँको यो कहिलेकाहीँ अब तपाईँको अब गर्दै जाने क्रममा तपाईँको 1800 माथि पनि पुग्दिन सक्छ होइन। अब त्यो चाहिँ अब कस्टमाइज गरिराख्नुपर्ने हुन्छ कि यो स्किमहरूलाई पनि। अब एउटा मिनिमम चाहिँ तपाईँले सेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब त्योभन्दा माथि अब मार्केट फ्लक्चुएसन हुने बेलामा चाहिँ अब त्यो चाहिँ तपाईँहरूले अलिकति आफ्नो लिमिट पनि पुस गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँको सिक्स मङ्सिरमा तपाईँहरूले अब कार्तिकको सिक्स मङ्सिरमा गरियो, मङ्सिरको सेकेन्ड, पुसको थर्ड माघमा गरियो होइन, माघको फागुनमा, फागुनको फिफ्थ चैत्रमा, चैत्रको सेभेन्थ माघमा, वैशाखको फर्स्ट जेठमा। अब तपाईँले हेर्नु भने हरेकमा दस दस किता लकिली दस दस किता तपाईँको 9500ले धानिरहेछ होइन अहिलेसम्म केसमा। किन भन्दाखेरि मार्केट अहिले लो साइडमै छ, त्यसले गर्दाखेरि तपाईँको 9500ले दस दस किता चाहिँ आइरहेछ। अब तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको बेनिफिट यसको के छ भन्दाखेरि तपाईँले असोज महिनामा 891मा पर्चेस गर्नुभयो, कार्तिकमा फेरि बढेर 945मा पुग्यो, अनि फेरि मङ्सिरमा बढेर 968मा पुग्यो, पौषमा बढेर 921मा पुग्यो होइन। फेरि माघमा घट्यो क्या, फेरि 884मा आयो, फेरि त्यसमा पनि मैले 10 किता उठाएँ। फागुनमा फेरि घट्यो 890मा, फेरि मैले उठाएँ। चैत्रमा फेरि तपाईँको 886मा मैले उठाएँ। वैशाखमा 918मा उठाएँ। अब यो ओभरअल यो टाइम फ्रेम 8 महिनाको टाइम फ्रेममा मैले जम्मा 73,049 चाहिँ इन्भेस्ट गरेँ। अब यो वेमा गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि 73,000 मैले इन्भेस्ट गरेँ र मैले 80 युनिट पाएँ होइन। अब यसले गर्दाखेरि मेरो एभरेज कस्ट पर युनिट चाहिँ वैशाख महिनामा इन्भेस्ट पछि चाहिँ कति आयो भन्दाखेरि 913मा चाहिँ मेरो एभरेज कस्ट आयो होइन। अब मैले कुनै 968मा उठाएँ, कुनै 921मा मैले सेयर पर्चेस गरेँ, 945मा पनि गरेँ, तपाईँको सस्तोमा नि गरेँ, महँगोमा नि गरेँ, त्यो ओभरअललाई ब्यालेन्सिङ चाहिँ आएर 913मा भइदियो होइन। अब last LDP of 29 Jestha अस्ति थर्सडेको चाहिँ हाम्रो क्लोजिङ प्राइस हेर्नुभयो भने चाहिँ 983 छ। सो मार्केट 983मा चलिरहेछ, म मेरो टोटल पोर्टफोलियो चाहिँ मैले 913मा मेन्टेन गरिरहेको छु। सो यसले चाहिँ तपाईँको एभरेजिङ बेनिफिट दिन्छ, प्लस तपाईँको वेल्थ पनि एकुमुलेसन भइरहेको हुन्छ क्या। तपाईँको इन्भेस्टमेन्ट फोर्थ सेभिङ तपाईँले यो गर्नुभयो भने तपाईँको भ्यालु वेल्थ पनि क्रिएसन भइरहेको हुन्छ नि त। तपाईँको 80,000 तपाईँको 8 महिनामा तपाईँले एकुमुलेट गर्नुभयो भने त यो त नाइस सेभिङ भयो नि त। अब यसले सेभिङ पनि भयो, अब यो सेभिङले तपाईँको अटोमेटिकली आफै एभरेज मोमेन्टम एडजस्ट पनि भइरहेछ, त्यसले गर्दा तपाईँको वेल्थ एकुमुलेसन पनि हुन्छ लङ रनमा। तपाईँको अब यो मार्केट बुलिस भइदियो भने तपाईँको यो फेरि तपाईँको यो अहिलेको 913को भोलि तपाईँको आएर तपाईँको 1200मा स्ट्याग्नेन्ट पनि हुनसक्छ। यो अनुसारले क्यापिटल एप्रिसिएसन पनि तपाईँहरूले खान पाउनुभयो, वेल्थ एकुमुलेसन पनि भयो होइन। अब सेभिङहरूको पार्ट पनि तपाईँलाई एकदम मोटिभेटेड पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मार्केट फ्लक्चुएसन ओभरअल लङ रनमा तपाईँको कम्पाउन्डिङ इफेक्टहरू ओभरअल पाउनलाई चाहिँ तपाईँले आफैले पनि सेकेन्डरी मार्केटमा चाहिँ एउटा स्किम जेनेरेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ एसआइपी इन सेयर्स यो वेमा चाहिँ तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ।
अब यो वेमा क्रिएट गरेर यसमा तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने भनेको चाहिँ डिसिप्लिन एप्रोच र अलिकति यसलाई फ्लेक्सिबल चाहिँ बनाइदिनु पर्ने हुन्छ है तपाईँहरूले आफ्नो। अब जस्तै फ्लेक्सिबल कुन सेन्समा भन्दाखेरि अब तपाईँको अब कहिलेकाहीँ मार्केट 12,000मा पुग्न सक्छ। अब 9500 भयो भने त तपाईँको 9500मै धेरै युनिट आउने भइहाल्यो होइन। अब यदि 9500 माथि गएको बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब धेरै एमाउन्टले 10 किता आउने हुनसक्छ नि त। जस्तो तपाईँको 1200 गयो भने त तपाईँको 10 किता किनभने 12,000 हाल्नुपर्ने हुन्छ नि त। सो त्यो केसमा तपाईँले अलिकति लिमिट आफूलाई पुस गर्नुपर्ने हुन्छ। अब यो सबै मन्थ्समा नहुनसक्छ होइन। अब साइक्लिक अहिलेको हेर्दाखेरि चाहिँ तपाईँको 5-6 इयर्समा तपाईँको मार्केट स्ट्याग्नेन्ट भएर 5-5 इयर्समा चाहिँ तपाईँको अलिकति मोमेन्टम लिने खालको ट्रेन्ड नेपाली मार्केटमा देखिरहेको भएको भएर चाहिँ लोवर साइडमा चाहिँ तपाईँको लो साइडमै सस्तो एकदम लो कस्टमै तपाईँले उठाउन पाउने भएको भएर चाहिँ लङ टर्म लो साइडमा चाहिँ मार्केट हुने भएको भएर चाहिँ त्यो पार्टमा चाहिँ तपाईँहरूले सस्तोमा उठाएर चाहिँ लङ रनमा चाहिँ तपाईँहरूले क्यापिटल एप्रिसिएसनको चाहिँ इन्जोय लिन सक्नुहुन्छ यो स्किम अनुसारले। तर यसमा चाहिँ त्यो डिसिप्लिन एप्रोच चाहिँ एकदम ख्याल गर्नु होला।